फेरि पनि हजुरहरूलाई जय मसीह। म गान्तोक सिक्किमबाट पास्टर रुबेन विश्वा। फेरि पनि आजको यो समय तपाईँहरूसँग यसरी भेटघाट गर्ने समय पाएको लागि प्रभुलाई धन्यवाद नदिई सक्दैनौँ। हजुरहरूको माझमा फेरि पनि परमेश्वरको सम्बन्धको विषयमा हामी यसगरी चर्चा गर्नेछौँ। परमेश्वरले मानिसहरूसँग कसरी सम्बन्धलाई बढाउनुभयो, परमेश्वरले अनि कुन प्रकारले मानिससँग घनिष्ठ सम्बन्धमा राख्नुभएको छ भन्ने विषयमा आजको यो बाइबली वचनलाई हामी हेर्न गइरहेका छौँ। अनि यहाँ पाउँछौँ हामी उत्पत्ति 35को 9मा हामी हेर्नेछौँ। याकुब पद्दन अरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। यहाँ बडा अचम्मको घटना हामी यसलाई सेयर गर्न सक्छौँ, यसलाई हामी चिन्तन गर्न सक्छौँ, मनन गर्न सक्छौँ कि यो घटना यस्तो रहस्यमय घटना छ। अनि जुन घटनाले तपाईँ हामीलाई अनि परमेश्वरप्रतिको सम्बन्धमा हामीलाई गहिरो घनिष्ठमा सधैँ बढाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। त आजको यस घडी हामी यो वचनलाई हामी सेयर गर्न लागेका छौँ। अनि परमेश्वरले सम्बन्ध राख्ने पुस्तक भनिन्छ यसलाई। अनि यसमा परमेश्वर र प्रकृतिको सम्बन्ध पनि यसमा जोडिएको छ। अनि परमेश्वर र मानिसको सम्बन्ध अनि मानिस मानिसको सम्बन्ध पनि यसमा जोडिएको हामी अनुभव गर्छौँ। अनि परमेश्वरले याकुबलाई हाम्रो चस्माबाट हेर्नु हो भने चाहिँ याकुबलाई क्षमा नदिने, हाम्रो विचारबाट, सोच विचारबाट याकुबलाई विचार गर्नु हो भने याकुबलाई हामीले पनि क्षमा दिनु नसक्ने व्यक्ति हो, जसले चाहिँ ठगेर दाजुदेखि ज्येष्ठो अधिकार प्राप्त गरे। तर परमेश्वर चाहिँ सधैँ कृपा गर्ने परमेश्वर हुनुहुन्छ। अनि याकुबलाई याकुब मात्रै भनेको छैनन्, त अबदेखि उसो तँलाई याकुब भनिने छैन, तेरो नाम इजरायल हो भनेर भनिएको छ। जसको कारण चाहिँ यो धेरै दलको समूहलाई यसले चित्रण गर्दछ। अनि यो याकुबलाई यति साह्रो आशिष दिनुभएको छ कि परमेश्वरसँगको सम्बन्धको एउटा आशिष दिनुभएको छ। अनि यहाँ के भनेको छन् भनेदेखि फेरि पनि हामी यसलाई दोहोऱ्याउनेछौँ, छोटो छ। याकुब पदन अरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो भन्ने कुरा। अनि याकुबले जब जब परमेश्वरलाई स्थान दिए, अनि एउटा सम्बन्धको विषयमा जब हामी हेर्छौँ भनेदेखि बाजेदेखि नातिसम्मको एउटा सम्बन्धमा परमेश्वरसँगको करारमा बसेको परिवार हामी यो पुस्तकलाई हेर्न सक्छौँ, बुझ्न सक्छौँ यो पुस्तक पढेर। किनभने हामीले प्रार्थनामा पनि भन्ने गर्छौँ, अब्राहम, इसहाक, याकुब, यी तिनजनाको नाम लिएर हामी धेरैचोटि प्रार्थनामा पनि घोषणा गर्ने गर्छौँ। अनि यो आशिषको मोलको विषयमा जब हामीले आजको यस घडी हामीले हेर्न पाएका छौँ, अनि हाम्रो यो पुस्तकलाई, धर्म पुस्तकलाई जब हामी अध्ययन गर्ने एउटा सुन्दर मौका पाएका छौँ, अनि यो पुस्तकलाई जब हामी हेर्छौँ, साँच्ची नै आनन्दको कुरा छ। आशिष दिने विषयमा परमेश्वरले कहिले पनि क्रोध राखिरहनुहुन्न। परमेश्वर सधैँ रिसाइरहने परमेश्वर हुनुहुन्न। जब हामीले मन फिराउँछौँ, जब हामी पश्चातापी हुन्छौँ अनि जब हामी परिवर्तन हुन्छौँ, परमेश्वरले हामीलाई साँच्ची नै हामीलाई मात्रै होइन, हाम्रो पुस्तालाई पनि उहाँले आशिष दिनुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ, जसको सेवा आज तपाईँ हामीले निर्धक्कसँगले गर्न पाएका छौँ। किनभनेदेखि याकुबलाई पनि आफ्नो दाजुलाई ठगेर गएर मामाको घरमा बसेर आउँदा पनि यात्राको हरेक क्षेत्रमा याकुबलाई परमेश्वरले सुरक्षा दिनुभयो, सक्षम बनाउनु भयो, विजयी बनाउनु भयो। तर जब जब विजयी भए याकुब, जब जब याकुब सक्षम भए, अनि याकुबले हरेक ठाउँमा वेदी बनाएर परमेश्वरलाई श्रद्धा दिएको हामीलाई बाइबल धर्मशास्त्र पढ्दा थाहा लाग्छ। अनि जब जब हामी साँच्चै नै परमेश्वरलाई हाम्रो हृदयमा वेदी बनाउँछौँ, हाम्रो अन्तस्करणमा उहाँलाई हामी निम्ताउँछौँ, अनि हाम्रो नदेखिने पाहुना अतिथि स्वरूप भई हाम्रो साथमा उहाँ जब रहनुहुन्छ, अनि हामीलाई वास्ता गर्ने परमप्रभु परमेश्वर अति भययोग्य परमेश्वर हुनुहुन्छ, अति कृपालु परमेश्वर हुनुहुन्छ, अनि अति करुणामय परमप्रभु परमेश्वर हुनुहुन्छ, जसले याकुबलाई याकुब नभनेर इजरायलमा नामाकरण गरेको छ, ठुलो समूहको दलमा नामाकरण गरेका छन् भनेदेखि आज त्यो दलमा हामी पनि, तपाईँ हामी पनि एउटा असल एउटा सदस्यतामा छौँ, नागरिकतामा छौँ, जसको कारण परमेश्वरलाई धेरै धेरै महिमा भएको आओस्। त धन्यवाद। फेरि पनि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित अनि जिउँदो येशू, आजको वचन पढिएको छ। यो वचनले साँच्चै नै हाम्रो हृदयमा नयाँ नवीनीकरण, नयाँ प्रकाश, नयाँ शक्ति, नयाँ उद्गत इच्छाले भरेको आओस् प्रभु। सुन्ने व्यक्तिहरूमा पनि प्रभु तपाईँको स्वर्गीय शक्ति, सामर्थ्य अनि वचन पढ्ने, वचनलाई अध्ययन गर्ने अनि उत्सुकता आत्माले अभिषेक गर्नुहोस्। आमेन।